सिक्किममा जम्मा एक दिनको मात्र घुमफिर गरेर हामीले आज नै घर फर्किने निधो गऱ्यौँ। हामीसँग सीमित समय भएकाले पनि होला, हामीलाई सिक्किममा अरू ठाउँ घुम्ने भन्दा घर फर्किने इच्छा नै प्रबल भएर आयो। हामीले घर फर्किनका लागि हिजो नै गाडीको व्यवस्था गरिसकेका थियौँ। बिहान 7 बजे नै हामी सबैजना नेपाल फर्कनका लागि अघि बढ्यौँ। साथीहरू सबैजना यहाँ यसरी जाने तयारीमा। हामी पनि निस्केर आधी बाटो त होइन, 10% जति बाटो क्रस गरिसक्यौँ होला। अब नेपाल फर्किनको लागि सिक्किम छोडिसकियो। अब यतातिर चाहिँ पानी परेको परे परेको परे परेको परे परेको परे परेको परे परेको परे भएर यहाँ दिक्क भएर चाहिँ
बुनुलाई पानी चाहिन्छ, पानी।
बुनुलाई पानी चाहिन्छ। त्यही छ ल, बबी दिदीलाई देऊ ल। टिस्टा खोलाको तिरैतिर अघि बढ्दा एउटा गीतको सम्झना आयो। पश्चिम किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। टिस्टा खोला तरेर हामीले एउटा होटलमा खाना खायौँ। ठाउँको नाम एक्ज्याक्टली के हो भनेर थाहा छैन होइन। हामी चाहिँ अब यहाँ नास्ता गर्नको लागि भनेर कुरिरहेका छौँ। होटल रहेछ, भिडभाड छ भित्र। अनि अलिकति टोइलेट जानलाई हल्का हुनको लागि पनि अलिकति स्पेस एकदम भिडभाड युक्त रोटी खानुहोस् भनेर सुझाव दिनुभएको छ हाम्रो दाइले चाहिँ। यहाँनिर बस्ने, के गर्ने, यस्तै छ ल स्थिति। बस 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 ल। हामीले चियाको स्वाद नपाएको हो र भन न छोरी।
हजुर? जाने?
झोलाहरू छन् है यहाँ, झोला। टिस्टा खोला तरेर वारी आएर यसमा छिर्दैन, अर्कोमा हालिदिन्छु। वारी आएर हामीले रोटी अलिकति खायौँ, पेट पूजा गऱ्यौँ। अब यी यस्तो रमाइलो देखिरहेछ बाटो अगाडि, व्यापक हिँड्ने तयारी छ। त्यो हिसाबले चाहिँ हामी अघि बढिरहेका छौँ। मोबाइल दिनुहोस् त। अब नेपालको बोर्डर पुग्नलाई अब केही मिनट मात्रै बाँकी,
घन्टा।
120 मिनट, 230 मिनट हुनसक्छ नि त। टिस्टा खोलामा आएको बाढीले ठाउँ ठाउँमा क्षति पनि पुर्याएको रहेछ। बगरकोट हुँदै भुटानसम्म जोड्ने प्रसिद्ध बाघ पुललाई पछि छोड्दै हामी अघि बढ्यौँ। कतै कतै रेलको पनि दर्शन पाइयो। यसरी हामी बिहान 11 बजे नेपाल भारत सिमानामा आइपुग्यौँ। आवश्यक प्रक्रिया पुरा गरेर हामीले नेपाल प्रवेश गऱ्यौँ। बिहान खानामा थोरै रोटी मात्र खाएकाले हामीले बिर्ता मोडमा थोरै नास्ता गरेर अघि बढ्यौँ। हामी निकै थाकेकाले आजको दिनको बाँकी भिडियो लिने जाँगर नै चलेन। हामी होटल कोहबरमा गाईघाट पुगेर बास बस्यौँ। चाबी पनि ल्याउनु हुने थियो, चाबी कहाँ?
पर्दैन, चाबी मात्रै बोक्ने कि ताल त त्यहीँ छोडिदिने। होटल कोहबर हो कि के हो, यो नामै प्रनाउन्स गर्न गाह्रो छ मलाई। अब हामी आज चाहिँ काठमाडौँ पुग्ने लक्ष्यका साथ अघि बढिरहेका छौँ। हिजो अस्ति त त्यहाँ यस्तो खालको मुड अफको सिचुएसन भयो कि भिडियो नै बनाउनु मन लागेन कि, धेरै ठाउँमा भिडियो खिचिएन किनभने एकदम के भन्ने डिससेटिस्फ्याक्सन जस्तो मात्र बढी भयो। हाम्रो तयारी पुगेन अथवा समथिङ के भयो, जे होस् घुमफिर गरेर हामी घर फर्किने तयारीमा लागिसकेका छौँ। त्यो भएको कारणले अब गुनासो छैन, हामी सिधै अब सामान प्याकिङ गरेर आजको यात्रा चाहिँ काठमाडौँसम्मको छ। गाडी यहाँ रेडी भइसकेको छ, त्यो हिसाबले हामी अघि बढ्दैछौँ।
गर्मी ठाउँमा भनेको त्यो झुसी पनि नगनाउने क्या, त्यो सिपेज भएको ठाउँमा पनि, त्यहाँ चिसो ठाउँमा त गनाएर है।
भने अब हामी यहाँबाट ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भएर यहाँबाट अघि बढिरहेका छौँ हामी। के हो यो होटलको नामै कस्तो प्रष्ट पढ्नै आएन कि खोबर हो कि कोबर?
कवीर के अरे?
कवीर सिंह होटल, कवीर सिंह।
होइन,
बाबु, होटलको नाम के हो?
कोहबर।
कुहबर।
कोबर कि कुबर भन्दा रहेछ नि खास, तर लेखेको चाहिँ खोबर लेखेको हुँदो रहेछ कि। त्यहाँबाट हामी अघि बढेका छौँ। अब चोकमा गएर हामी चिया खान्छौँ होइन त? चोक
एकदम मिठो चिया पाउने ठाउँ।
अब फेरि मुड चेन्ज भइसक्यो त।
चिया खाउँ किन नखाउने चिया? खाएर जाउँ न, किन चिया?
राम्रो चिया मात्रै पाइन्छ त्यहाँ, अरू केही पाइँदैन।
यो होटलको वातावरण चाहिँ अलि पारिवारिक अनि अलि अर्ग्यानिक र फार्म स्टाइलको जस्तो महसुस भयो। जे होस् यो होटलको बसाइ सुखद नै रह्यो। बिहान होटलबाट हामी काठमाडौँका लागि निस्किने क्रममा विगत 15 वर्षदेखि गाईघाटको बीपी चोकमा दाउराको आगो बालेर चिया पकाउँदै आउनुभएका कटुवाल दाईको चिया पसलमा चिया खाएर मात्र अघि बढ्ने निर्णय भयो र हामी लाग्यौँ कटुवाल दाईको चिया पसलमा। यो उदयपुरको गाईघाटको हामी यहाँ यसलाई बीपी चोक भन्दो रहेछ। यो चोकबाट तपाईँले चाहिँ यतापट्टि उताबाट आउँदाखेरि यताबाट आउँदाखेरि चाहिँ राइट लिने बित्तिकै यहाँनिर चाहिँ कटुवाल चिया पसल भनेर रहेछ कि यहाँभित्र आगोमा चिया पकाएर एकदम दामी चिया खुवाउनु हुँदो रहेछ। अनि हामी चाहिँ यहाँ चिया खानको लागि भनेर होटलबाट निस्किने बित्तिकै अब यहाँ चाहिँ स्पेसल चिया पाउने भएर यहीँ खाने भन्ने सल्लाह भएको भएर हामी चाहिँ यहाँभित्र चिया खानको लागि टोली बसिरहेछ। एकदम मजाले आगोमा दाउरा बालेर दामीसँग यत्रो भिडभाड छ, देखिरहनु भएको छ है, पुरै क्राउड छ प्लेस। अझै पनि मान्छे बाहिरबाट आएको आइ हुनुहुन्छ, बस्ने ठाउँ छैन। यहाँ मजाले चिया पकाइरहनु भएको छ है। यस्तो आफ्नै आमा राम्री छ यो, त्यही भएर बरु यतै घुम्ने भनेर बरु यतैतिर आलाङ टालाङ गर्दैछौँ क्या हामी। हजुर
ऊ त मुढा पनि तान्नु न, अहिले बस्ने ठाउँमै हुँदैन।
हो, नपुग्ने भयो, अब पुग्छ।
ल बस, आऊ भाइ, यहाँ आऊ, यहाँ आऊ न।
के
ल्याउ त्यो ल्याउ, भिनाजुलाई छोड्छु यहाँ।
कस्तो पेला भएर निस्क्या तिमी?
अरू दुईजना माग्नु।
दुईजना पुग्छ त, दुईजनालाई दुइटा भइसक्यो। आउनुहुन्छ।
त्यहाँ
ऊ आइसक्नु
ऊ अस्ति दिदी आइसक्नु भयो, घरमा बनाएको त हो कि त्यस्तो मजाले सर्भिस गर्ने गरी। कति वर्ष भयो तपाईँले यहाँ यो चिया पकाउनु थाल्नु भयो?
15 वर्ष।
15 वर्ष भइसक्यो है। ओहो, यो ठ्याक्कै यो गाईघाटको लोकेसन भनिदिनु त, यहाँ मेरो भिडियो हेरेर आउने मान्छेलाई।
बिपी चोक, ब्याङ्क लाइनको।
बिपी चोक भन्छ। अनि चिया पसलको नाम चाहिँ? चिया पसलको नाम चाहिँ कटुवाल चिया पसल भनेपछि मजाले भेटियो होइन त?
कटुवाल चिया पसल।
हो, दामी। ल
कहाँबाट आउनुभयो हजुर?
हामी काठमाडौँबाट। अनि हाम्रो टोली चाहिँ यहाँ बसिरहेछ।
यहाँ रहेछ
ल
यहाँ त बन्द हो नि, चिया खान भनेर यहीँ आइहाल्ने होला कि सबैजना।
चिनी अलिक कम छ,
ठिक छ त।
पाकेको दुध जस्तो।
असोज 12 गते आएको बाढीका कारण बीपी राजमार्गमा पुर्याएको क्षतिका कारण सिक्किम जाँदा हामी हेटौँडा हुँदै गएका थियौँ। तर फर्किने क्रममा बाटो पूर्ण रूपमा सुचारू भएको जानकारी ट्राफिक प्रहरी कार्यालयबाट प्राप्त भएपछि हामी बीपी राजमार्ग हुँदै नै फर्किने निर्णयमा पुग्यौँ।
रुवाडे आउँछ नि त।
नाच नाच।
हामी फर्किँदा खुर्कोट पुगेर राई दाजुको होटलमा पुगेर खाना खायौँ। हामी यो रुटबाट यात्रा गर्दा सम्भव भएसम्म यही होटलमा खाना खाने गर्छौँ। आगोमा पकाएको खानाको मिठो स्वादले हामीलाई सधैँ आकर्षित गर्ने गरेको छ। फर्किने क्रममा वर्षाले बीपी राजमार्गमा पुर्याएको क्षति देख्दा मनै कटक्क खायो। कतिपय ठाउँमा मानवीय कमजोरी भएको पनि होला, तर पनि बाढीको कारणले भएको तहसनहस हेर्दा मन नरुने कमै होलान्। राजमार्गको स्थिति त दयनीय थियो नै, खोलाबाट कोसौँ टाढा देखिएका बस्ती तथा संरचनाहरूमा पनि अकल्पनीय क्षति पुगेको थियो। ठाउँ ठाउँमा क्षतविक्षत भएको राजमार्गको स्थिति देख्दा अब यसको पुनर्निर्माण हुन दशौँ वर्ष लाग्न सक्ने अनुमान गर्न सकिन्थ्यो। बीचबीचमा खहरेबाट आएको ढुङ्गा माटोले सडकमा पुर्याएको क्षति उस्तै थियो। कतै कतै निकै समय जाममा पनि परियो। बाटो नभएको ठाउँमा खोलामा अस्थायी बाटो निर्माण गरी यातायातलाई सुचारू गरिएको थियो। हामी यतिखेर यो बीपी हाइवेको मङ्गलटार आसपासमा छौँ। एक्ज्याक्ट ठाउँ कहाँनिर हो भनेर चाहिँ मलाई पनि याद भएन। पछाडि पनि गाडीको ठुलो लाइन जाम लागिरहेछ, अगाडि पनि जाम लागिरहेछ। यहाँबाट चाहिँ अब धेरै ठाउँमा खोलामा हालेर आइसक्यो गाडी, यहाँ पनि खोलामा हाल्नुपर्ने रहेछ। त्यही भएर यहाँ यसो हेर्दैछौँ सिचुएसन, जाम लागिरहेछ। जाँदाखेरि चाहिँ हेटौँडा हुँदै गए पनि आउँदाखेरि चाहिँ अलिकति चाँडो आइन्छ कि भनेर हामी यो बाटो बीपी हाइवे समातेर आइरहेछौँ।
बाढीले पुर्याएको क्षति हेर्दाखेरि एकदमै हृदय विदारक दृश्यहरू छन्। मान्छेको घर छैन, खेत छैन, कति गाडीहरू बगाएर लिएर आएको छ खोलामा। धेरै माया लाग्दो छ स्थिति। गर्न के सकिन्छ अब, अघि बढ्नेदेखि बाहेक अरू केही उपाय छैन। जे भयो भयो, अब बनाउने, नयाँ बनाउने, सुधार्ने, अघि बढ्नेदेखि बाहेक अरू उपाय केही देखिँदैन। यतातिर चाहिँ अलिकति धान मकैहरू बाटोभन्दा यतापट्टिको हल्का जोगिएको जस्तो देखिँदो रहेछ। खोलाको छेउछाउतिर नजिकतिर पर्ने छेउ भनेको कहाँ कहाँ अब 500 मिटर माथिसम्म पनि खोलाले सब ध्वस्त बनाएको स्थिति छ यहाँ। यता हेर, राइटमा लेफ्टमा यता हेर यी बाबु, यी ऊ ऊ डोजर क्र्यास्ड।
नाटक कति आउँछ नाटक।
रोकेर अनि स्पिड लिनु। हो ल गयो, अब गयो है। ए खासै असिलो त होइन रहेछ है।
होइन होइन, अनि यहाँनिर त्यो मुखमै बसेको थियो, अनि यत्रो टर्निङ लिँदा ओर्दा त अनि
त्यो अघि नै नअर्को छैन कि यो।
केही समय अघि परेको अविरल वर्षाका कारण क्षति गराउने रोसी खोलो भनेको यही हो। यो अब धेरैजनाले भिडियो खिचेर धेरैजनाले देखाइसक्नु भएको खोलाको बारेमा मैले के भनौँ। बाटोको हालत चाहिँ यहाँ यस्तो बनाएको छ, देख्न सक्नुहुन्छ। यहाँ माथिबाट पहिरो लडिरहेछ, यहाँबाट छैन बाटो, यहाँबाट छैन बाटो, अनि खोलाबाट चाहिँ जाने व्यवस्था मिलाउनु भएको रहेछ। अब बिचबिचमा पनि बाटो त एकदमै ध्वस्तै छ होइन, हिँडिसक्नु छैन। यहाँ चाहिँ सबभन्दा बढी बिग्रेको चाहिँ यहाँ नै भन्ने हिसाबले बुझौँ। बिग्रेको त अन्त पनि हो, तर यत्रो माथि पहाडदेखि खसेर ध्वस्तै भएको रहेछ यहाँ। धेरै जस्तो सोसियल मिडियामा देखेको पनि यो पार्ट जस्तो लाग्छ मलाई, यहाँ माथिको खिचेर देखाउनु भएको जस्तो लाग्छ। अनि अहिले पनि खोलाको बहाव चाहिँ घटेको जस्तो देखिँदैन, मैलो मैलो धमिलो धमिलो पनि देखिरहेछ। यो माथि बनाउन लागिरहेको भएर पनि हुनसक्छ, माटो फोहोर माटोहरू झरेको कारणले पनि हुनसक्छ।
ए
उताबाट आउने होला।
अब यहाँ वेट गर्नको लागि चाहिँ यी यस्तो खानेकुराहरू नुन खोर्सानीसँग चोप्दै टक्क ज्यान जोगाउ अभियानमा लाग्नुपर्ने देखिएको छ।
बाटो त त्यहाँसम्म त होला नि त। अब 7 होइन 10 बज्छ जस्तो छ।
कति बेर कुर्नुपर्ने हो भन्ने कुरो ठेगान छैन।
बाटो त खुल्ला छ भइहाल्यो, बेम्मै आएको आयो।
खुल्ला छैन रे।
अब बनेपामा चिया मात्र होइन, खाना नै बनाउन लाउनु पर्ने भयो नि।
खाना नै बनाउनु।
माथि र त्यहाँबाट टर्निङ लिएर
के हो
पकड के
बस हो।
तर दाइ त अक्खा ड्राइभर हो होइन, साँच्ची कस्तो कस्तो अप्ठ्यारो ठाउँमा उहाँ मुस्ताङ पुर्याएर ल्याउनु हो। त्यहाँ एक ठाउँबाट त गाडी त ब्याकको ब्याक गएको होइन त अनि।
बिना चाहिँ हुत्तिनु भएको बेलामा चाहिँ यो हो।
यसरी हामीले दसैँको अवसरमा सिक्किम भ्रमण समापन गऱ्यौँ।
जुन भिडियो व्यस्तताका कारण एडिट गरेर पोस्ट गर्न मलाई 3 महिना लाग्यो। ढिलै भए पनि सबै भिडियो च्यानलमा राखेको छु, समय मिलाएर हेर्नुहोला है। अर्को भिडियोमा भेटौँला है त।